नमस्कार, देउराली अनलाइन टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म झपिन जङसुना। साथीहरू, आज म तपाईहरुले सेफ इन्ट्री गर्दा तपाईले गरेको सेफ इन्ट्री कम्प्लिट भयो या भएन, अथवा हामीले सरल रूपमा भन्ने गर्दा तपाईले गरेको सेफ इन्ट्री लक भयो त? धेरै साथीहरूले सेफ इन्ट्री गरेर मेलको प्रतीक्षा गर्नुहुन्छ, तर विडम्बना उहाँहरूले विभिन्न माध्यमबाट गर्नुभएको सेफ इन्ट्री कम्प्लिट नभएको हुन सक्छ। यस्ता थुप्रै किसिमका घटनाहरू तपाई हामी सबैले देखेको र भोगेको पनि हो। आज म तपाईहरुले गरेको सेफ इन्ट्री कम्प्लिट भएको छ त भन्ने बारेमा तपाईहरुलाई म लाइभ भिडियो मार्फत जानकारी गराउन चाहन्छु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै देउराली अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल तथा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। साथीहरू, त्यसपछि तपाईहरुले यहाँ टाइप गर्नुहोला sapa sapa.safe.pt। त्यसपछि तपाईले इन्टर गर्नुहोला। म sapa.safe.pt को लिंक मेरो डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाई त्यहाँ गएर पनि सिधै सेफको साइटमा जान सक्नुहुनेछ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ sapa.safe.pt को साइट खुलिसकेको छ। तपाई यहाँनिर देख्न सक्नुहुन्छ ऐतेन्तिकार भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर आफ्नो इमेल राख्नुहोला र त्यहाँनिर तपाईले आफ्नो पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि तपाईले यहाँ I am not a रोबोटमा ओके गर्नुहोला। त्यसपछि पुनः तपाईले यहाँनिर ऐतेन्तिकारमा ओके गर्नुहोला। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईले एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेको छ, यहाँनिर ओके गर्नुहोला। साथीहरू, त्यसपछि तपाईले यहाँनिर अलिकति तल स्क्रल गर्दै स्क्रल डाउन गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको नम्बर छ, त्यसपछि टाइप तपाईले कुन आर्टिकलमा सेफ इन्ट्री गर्नुभएको, त्यसपछि सर्भिस डेस्क तपाईको यहाँनिर देखाउँछ। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ सिचुएसन भनेको छ। यहाँनिर सिचुएसन एकदमै महत्त्वपूर्ण हुन्छ, तपाईको सेफ इन्ट्री लक भएको छ कि छैन भन्ने कुरामा तपाई यहाँ देख्न सक्नुहुन्छ a waiting safe is expression of interest भनेको छ। यहाँनिर तपाईले a waiting safe is expression of interest यो भनेपछि तपाईको सेफ इन्ट्री लक भएको छ, यानि कि सम्पूर्ण रूपले तपाईको यो सेफ इन्ट्री कम्प्लिट भएको छ। साथीहरू, त्यसलाई अझै पनि तपाईहरू भेरिफाई गर्न सक्नुहुन्छ कि सेफ इन्ट्री मेरो लक भएको छ कि छैन भनेर। यदि त्यसो हो भने तपाईले यहाँनिर देखाएको यो हरियो एरो देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोला। साथीहरू, तपाईहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईको सेफ इन्ट्रीको माथिल्लो टपको दाहिने साइडमा देख्न सक्नुहुन्छ तपाईले यहाँनिर एउटा बारकोड छ। यदि तपाईको सेफ इन्ट्री कम्प्लिट भएको छैन भने यहाँनिर बारकोड हुँदैन। यदि तपाईको सम्पूर्ण रूपले तपाईको सेफ इन्ट्री कम्प्लिट छ भने तपाईको यहाँनिर बारकोड हुन्छ। यसले पनि तपाईले आफ्नो सेफ इन्ट्री कम्प्लिट भएको छ भन्ने कुरा जानकारी दिनेछ। त्यसैगरी अर्को कुरा साथीहरू, तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यदि तपाईको सेफ इन्ट्री कम्प्लिट भएको छैन भने तपाईले यहाँनिर भर्नुभएको नाममा एडिट गर्न मिल्छ, तर यहाँ तपाईले देख्न सक्नुहुन्छ काहीँ पनि एडिट गर्न मिलेको छैन। यसको कारण कि सेफ इन्ट्री पूर्ण रूपले कम्प्लिट भइसकेको छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला। तपाई कुनै पनि कुरामा दुविधामा हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईको कमेन्ट हेरेर रिप्लाई गर्नेछु। साथीहरू, देउराली अनलाइन टिभीमा जोडिनका लागि देउराली अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै साइडमा आउने बेल आइकनलाई थिचेर अल अप्सनमा ओके गर्नुहोला, जसका कारण मैले अपलोड गरेका हरेक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। आजलाई यति नै, पुनः अर्को भिडियोमा भेटघाट हुने नै छ। नमस्कार।